मेयरको रूपमा उत्कृष्ट पर्फर्मेन्स देखाइसके। आजसम्म नेपालको इतिहासमा सर्वश्रेष्ठ मेयर, काठमाडौँको मेयर भनेको छु है, सर्वश्रेष्ठ भइसके। भोलिका दिनमा उनको भिजन के हो हेर्न पर्यो नि, न घरको न घाट हुन्छ भनेर पर्ख र हेर, यतापट्टि चाहिँ अलिकति माहौल बन्न लाग्यो कि भनेर हेरेर चाहिँ यता राजावादीहरूतिर हेरे देख्छु म चाहिँ। त्यो केपी ओलीको विरोध गरे कि व्यवस्था जान लाग्यो भन्ने, पुष्पकमलले विरोध गरे कि व्यवस्था जान लाग्यो भन्ने त त्यो त होइन नि त।
हिजो बालेन शाहले लेखेको त्यो स्ट्याटसको कारणले पनि अब बालेन शाहलाई फेरि जेल हाल्ने भन्ने कुरा उठ्न थालेको छ क्या। युवा सङ्गठनका कोही कोही बाले मुद्दा पनि हाल्ने भन्ने कुरा उठेको छ।
मुद्दा उठाउला निकाल्न मिल्छ, मुद्दा जेमा पनि मिल्छ है। अब जसको विरुद्ध नि हुन्छ, हुन त उहाँ न्यायाधीशहरूको विरुद्ध नि हुन्छ, त्यहाँ चाहिँ दरपिट गरेर पठाइन्छन्। यहीँबाट भनिदिन्छु म अहिले चाहिँ दरपिट गरेर पठाइन्छन्, नेपालको न्याय त्यही हो। तर उनीहरूले गर्यो भन्दैमा उनी जेल जाँदैनन्, जेलमा राख्न सक्दैनन्। सरकार कति नालायक रहेछ भन्ने थाहा भयो। 4 महिना पनि भने त्यहाँ कमिसनको खेल के के रोकिने इत्यादि होला, पक्कै हो त्यो। त्यसैले हतारिएर यो विषयले भावी दिनमा यो व्यवस्थालाई नै असर पर्ने हुन्छ फेरि।
हो।
तर डेडिकेटेड लाइनमा त के को यहाँ संविधान कानुन भन्छ, मान्छेले त आगो जलाउँछन्। डेडिकेटेड लाइन भनेर दिने, नभए चाहिँदैन तिमीहरू व्यापारी चाहिँदैन। दुर्गा प्रसाईले मार्सीको भात खुवाइरह बेला राजा यो मुलुकमा चाहिन्छ भन्दाखेरि यही पत्रकारहरू भन्ने, तपाईँले वरिष्ठ भन्नेहरू मलाई नै यहाँ आएर वरिष्ठ भन्छन् होइन। अब उनीहरूले छिचु र दुधु गर्छ, अहिले त आयो नि त मान्छे।
हो।
दुर्गा प्रसाईले त देखाइदिए। कुलमानलाई अन्याय भएकै हो, उनी त्यहाँ बसिन्जेल यिनीहरूले शास्ति दिएकै हुन्, मानसिक किसिमको शास्ति दिएकै हुन्। कुलमानलाई मैले देखाए पनि छैन, चिने पनि छैन। मैले कुलमानलाई चिनेको भनेको उनको योगदान लोड सेडिङ त्यतिले, त्यसपछिको कुरो थाहा छैन।
अब अहिले
केपी ओलीले यहाँ 2.5 महिना जति अहिले नि कुलमानले यहाँ कति पैसा खाइसक्यो, यहाँ चाहिँ ठुलो कुरा गर्छ, त्यहाँ चाहिँ उसलाई लखेट्ने किन, त्यहाँका व्यापारीहरूलाई पोस्नलाई र त्यहाँबाट कमिसन खानलाई, यो कमिसन खानलाई गरे हो। तिमीहरू ठग हुन्, जसरी निकाय ठग हुन्, ठगी गरेरै जीविकोपार्जन गरिरह हो तिमीहरूको। तिमीहरूले महल ठडाएको पनि त्यही पैसाबाट हो। व्यवस्था हुँदैन, हिन्दू राष्ट्रको कुरा होइन, राजाको कुरा होइन, यो हुन्न। हामी चुनाव जितेर आएको, हेरौँ त कसरी हटाउँछ, यही हो लोकतन्त्र। उसले जे गर्न पाए त्यही नै लोकतन्त्र। उनी चाहिँ कस्तो भने कुलमान घिसिङलाई मात्र बोक्ने, अरूलाई नबोक्ने। उनीहरूले समर्थन गरेको तर सही पात्र हुन् कुलमान सिंह।
जस्तो बालेन शाहको हिजो बेलुका एउटा स्ट्याटस आयो जसमा चाहिँ अब एक हप्ताभित्रमा हाम्रा कर्मचारीहरूले तलब पाएन भने सबै नेताहरूलाई चाहिँ टुकुचा खोलामा गाडी दिन्छु भन्ने जस्तो खालको अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब उनको आक्रोश हो थियो। अब उनी कुन हदमा यिनीहरूले पुर्याएका छन्, उनको त्यस्तो किसिमको कडा प्रतिक्रिया आयो भनेर बुझ्न पर्यो। एउटा दलमा पनि नलाइकन स्वतन्त्र रूपमा निर्दलीय व्यक्ति होइन, अनि नेपाली राजनीतिक परिप्रेक्ष्यमा कलिलै उमेर, अर्कोचोटि त वडा अध्यक्ष पनि स्वतन्त्र आउलान्, लौरो बोकेर आउलान्, त्यागो यसले नसक्ने रहेछ केटाले भन्थे। अहिले केटा भन्दैन नि, मेयर साहब भन्छ नि त, किन पर्फर्मेन्सले हो।
हो।
एउटा कुलमान कर्मचारी हो नि कुलमान त, उसको पछि लाग्ने केपी ओली जस्ता पात्र बेठिक भनेर नेपाली बस्छन् भने नेपालीहरूले आफ्नो मुखमा आफै लपखाउनु पर्यो भने यो हुँदैन बाबा, यो व्यवस्था हुँदैन। वैशाख जेठको टोक्चाको पुलमाथि बुनी हामी पुर्याउँछौँ भन्यो, वैशाख जेठमा पानी कम हुन्छ, थोर फोहोर मात्र भएर नाकमा त्यो गन्ध आएर बसिन सक्नुहुन्छ नि, हो त्यहीमा फाल्न पर्यो। र यो व्यवस्था हाम्रो होइन, आम नेपालीको कुनै हालतमा होइन। पहिलो कुरो यो झोलेहरूले भन्ने प्रतिक्रिया हो। फाइदा भयो भने गर्ने के, जस्तै यिनीहरूले काहीँ चाहिँ उहाँ केपी ओली त यहाँ बाथरुमदेखि लिएर सबै थोक उहाँ उद्घाटन गर्न जान्छन्, अनि उनले चाहिँ त्यहाँ प्रयोग गर्यो भने यो त बालेनको घर नजिक रहेछ, यो पब्लिक टोयलेट कहिले उनले नि प्रयोग गर्लान् भन्लान्, दुर्गा प्रसाईको घर नजिक छ उनले नि प्रयोग गर्लान् भनेर त भएन नि। बालेनले गाड्छन् भन्न चाहिँ ठिक हुने, उनले त्यो भन्न नहुने म भन्दिनँ, मैले भन्न मिल्दैन। व्यवस्था परिवर्तन भएपछि पहिला जेल जाने चाहिँ छानी छानिकन कसले चाहिँ बढी चर्को नारा लाछ त्यो बेलामा रिट्रिभ गरेर इन्टरनेटबाट रिट्रिभ गरेर कसको मेसेज के थियो भनेर छानी छानी लाएर 2 वर्ष 3 वर्ष लाएर अनि घरमा घर पकड गर्न आउँछन्। नेपालमा ठुलो परिवर्तन त असम्भव भन्ने कुरै आउँदैन, अवश्यम्भावी नै छ। सेनाले त अहिले के देख्यो भने बठाइ गरी भन्ठाने होला यिनीहरूले। भोलिका दिनमा त यो रिभ्यू हुन्छ, भोलिका दिनमा पक्का नै रिभ्यू हुन्छ। अनि बोल्यो त के बोल्यो भने कन्फ्युजन मात्र ल्याउने, बोलेपछि त स्पष्ट हुन्छ नि त। अब स्पष्ट त हामीले भनेको छ भने यही संविधान मान्ने भने यो संविधानले जे भन्यो त्यही गर्ने, केपी ओलीले जे भन्यो त्यही गर्ने भन्ने भए हो। सेनाको बारेमा यत्रो सेना चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्न आउँछ भने हुन्छ।
राजा आओस् नआओस् मतलब भएन, तर संविधान चाहिँ यो हुँदैन भन्ने धारणा।
यो कम्तीमा उनीहरू त्यसमा त अनि हामी संसदमा बस्दैनौँ भनेर आऊ, यो चर्किन्छ अनि राजावादीहरूलाई मलजल झन् मिल्छ, यतापट्टि चाहिँ जनताबाट टाढिन्छन् मात्र, हामी चाहिँ झन् नजिक हुन्छौँ, हाम्रो उपस्थिति छ। राजावादी विरुद्ध भन्दै केपी ओली र शेरबहादुरको सेकी झार्न खोजे, अरू केही पनि होइन। प्रधानमन्त्री नपाए भरमा अनि यो त म त न यता न उता भनेर संविधान अब जानी भयो। संविधान जानी पक्का, कस्तो आउँछ के आउँछ त्यसमा अब राजावादीहरूको आन्दोलन कस्तो हुन्छ 15 गते हेरौँ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार पी खरेलजी। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब कुरा सुरु गरौँ कुलमान घिसिङकैबाट। हिजो बसेको मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गर्ने निर्णय गरेछ। के भन्नुहुन्छ यसबारे?
यसमा त आम नेपालीको प्रतिक्रिया जे हो मेरो पनि त्यही हो। कैयौँ वरिष्ठ टिप्पणीकारहरूले जे प्रतिक्रिया दिनुभएको छ मेरो पनि त्यसमा सहमति हो। तैपनि अब व्याख्या गर्दाखेरि दुई तिनवटा वाक्यमा भन्दाखेरि चाहिँ एउटा सक्षम मानिएको आम नेपालीले नै मानेको व्यक्तित्वलाई अब कैयौँ समय भयो उसको पछि लागे लागै सरकार कति नालायक रहेछ भन्ने थाहा भयो। अब यसमा दुवै नेपाली कङ्ग्रेसका शीर्ष नेता र एमालेका शीर्ष नेता विशेष त केपी ओली, अरू त सबै लौटी हुन् है। अनि अब केपी ओलीले जे भन्यो त्यसलाई चाहिँ सकार्ने मात्र हुन्। एउटा शेरबहादुर देउवा, शेरबहादुर देउवाका परिवारका सदस्यहरू यसमा विशेष चासो छ त्यो डेडिकेटेड लाइनको बारेमा।
हो।
उदाहरण चाहिँ अब एकजना पूर्व प्रधानमन्त्री अनि अलि होनहार भन्नु पर्यो, अब शक्तिशाली पूर्व प्रधानमन्त्रीका पुत्र उहाँ पाथिभरा केबलको खानीदाउमा उनी चाहिँ अहिले रोकियो, अहिलेलाई रोकियो, तर खानीदाउमा हो, यो थाहा पाएरै भने हो। यस्तो छ। उही यहाँ चन्द्रगिरी केबलमा कुन चाहिँ एउटा ठुलै सञ्चारगृहकोले 10 करोडको खाए भन्ने थियो नि त सेयर, न त धम्क्याएर इख्याएर तर्साएर भन्ने थियो। त्यो परिप्रेक्ष्यमा कुलमान घिसिङले लोड सेडिङको समयमा जे योगदान पुर्याए त्यसको लागि यहाँका फेरि विद्युत प्राधिकरणको प्रमुख बन्नु ठुलो कुरो होइन है, त्यसलाई आजीवन दिनुपर्छ पनि भन्दिनँ म चाहिँ फेरि, तर ठुलो कुरो त हुँदै होइन नि, यो त दिनपर्ने केही नि, बरु अर्को टर्म पनि थपिदिएर केही आपत छैन त्यतिको।
अब जम्मा 4 महिना बाँकी थियो, 4 महिनाको अगाडि नै यसरी हटाउनु चाहिँ विवादास्पद बनेको छ क्या।
होइन, विवाद त त्यसै थियो, अहिले झन् भयो 4 महिना पनि भने त्यहाँ कमिसनको खेल के के रोकिने इत्यादि होला, पक्कै हो त्यो। त्यसैले हतारिएर त्यसमा चाहिँ सुन्नमा आएअनुसार आर्जु देउवाको पनि विशेष रुचि समर्थन क्याबिनेटमा भन्नु सुन्नमा आयो। अब यो पुष्टि चाहिँ मैले चाहिँ गर्न सकिसकेका छैन, उनको विगत हेर्दा त होला जस्तो लाग्छ। यति भन्दै त्यसैले यो विषयले भावी दिनमा यो व्यवस्थालाई नै असर पर्ने हुन्छ फेरि, किनभने अब जहिले पनि पात्र खराब पद्धति ठिक भन्यो भने यहाँ लौठी खोलेर देखाइदिन्छन्, हामीले यसमा भन्न गाह्रै मान्नुहुन्न, किन नत्र यो यस्तो भाषा प्रयोग नगरिकन कुरै बुझ्या हुँदैन, अनि त भन्नै पर्छ है।
हो।
त्यसैले कति गति छाडा हुन्छन्, खान पाउने ठाउँमा व्यापारीहरूको पकडमा कति छन् नेताहरू भन्ने यहाँबाट देखिन्छ। यसमा बढी जोड दिएको चाहिँ केपी ओलीले। अब आर्जु देउवाको जुन कुरा आइरहेको छ, यदि उनको चासो भए केपी ओलीले तोम शरणम गरेरै गरिदिन्छन्, किनभने केपी ओलीको भित्र अन्तस्करणमा चाहिँ मलाई प्रधानमन्त्री बनाउनलाई चाहिँ आर्जु देउवाको ठुलो हात छ। मध्यरातमा आइन्, प्रधानमन्त्री बनिदिनुहोस् भनेर लम्पसार परिन् भन्छन् उनी त होइन।
हो।
त्यस कारणले उनलाई उप प्रधानमन्त्री पनि बिना हिचकिचाहट दिन पनि तयार भए, उनले रोजेको मन्त्रालय पनि दिन तयार भए। र यसमा यदि उनको चासो भए यसमा उनले सदर नगर्ने कुरै छैन। तर केपी ओली आफै लागेका थिए, पहिला पनि अहिले जसलाई बनाए उनले शाक्यलाई, पहिला पनि उनले उनीलाई दिन विशेष प्रयास गरेकै हो, थोरै समयको लागि उनले खाएका हुन्।
हो।
त्यसरी दिँदाखेरि लोकतन्त्र भने यही, हामीले जे गर्यो सदर, एकचोटि चुनावबाट आएपछि जे गरे नि हुन्छ भन्ने। हुन त यहाँ उनीहरूकै सांसद एकजनाले हा हुई गरेर जुम्लाबाट जिते भनेको थियो, त्यस्तो वाइहात तर्कहीन कुरा चाहिँ कसैले नि गर्नुहुन्न। जिते त जिते हो।
मन्त्रीले भनेको कुरा मानेन अरे क्या कुलमान घिसिङ, कर्मचारी भएर मन्त्रीले भनेको कुरा नमान्न मिल्छ र?
मेरो चाहिँ एउटा के छ भने फलानु यो कानुनले यो भन्छ, वा उनीहरूकै आन्तरिक विद्युत प्राधिकरणको नियमावलीले यो भन्छ, यो अनुसार तिमीलाई बर्खास्त गरेको छ, हामीले लिखित रूपमा यो भने, तिमीले यो अनुसार गरेनौ भन्यो भने प्राविधिक किसिमले निकाल्न मिल्छ। तर डेडिकेटेड लाइनमा त के को यहाँ संविधान कानुन भन्छ, मान्छेले त आगो जलाउँछन्, अरूलाई त्यसै खुवाउने, घर घरमा मैले एक महिना तिरिन भने फाइन तिरा हुन्छ यहाँ हामीलाई। अनि हाम्रो घरमा चाहिँ बत्ती निम्ने, चाहिएको बेलामा उनीहरूले चाहिँ बत्ती दिया हुन्छ, न त ऐपछि दिया हुँदैन, कम भयो भने त्यस्तोमा उनीहरूलाई डेडिकेटेड लाइन भनेर दिने, नभए चाहिँदैन तिमीहरू व्यापारी चाहिँदैन, कसरी हुन्छ त्यही बेला चलाउँला।
हो। अहिले
त्यस कारणले व्यापारीहरूलाई त्यसै पोस्दैन, जहाँ पनि मेरो भाग के हो भनेर हात यसरी फैलाउने हुन् यिनीहरू, त्यहाँबाट खान पाए अरबौँ अरबौँको कुरा छ। अनि यसमा चाहिँ अहिले तत्कालै यहाँ अरबौँ यिनीहरूले पाउँछन्, त्यो डेडिकेटेड लाइनबाट फाइदा उठाउनेहरूबाट त्यो उठाएर तुरन्त दिन्छन्, त्यो खानुको लागि हो। यति बुझ्दा बुझ्दै पनि यही हो लोकतन्त्र इत्यादि भन्यो भने भोलि दुःख पाएको बेलामा, भाउ बेसा बढेको बेलामा यो कुरा भएन ऊ कुरा भएन भन्यो भने, यो कुरा ऊ कुरा भन्न त्यसै मलाई शब्द नआएर भने होइन, न्याय पाइनँ भन्यो भने, किन न्यायालयभित्र पनि राजनीतिकरण भयो भन्ने त व्यापक चलेको छ, नचल्या त होइन, होइन।
हो।
बार एसोसिएसनको चुनावै के हुन्छ, दलीय हिसाबले चुनाव भए हुन्छ, उनीहरूकै नोमिनी उहाँ सर्वोच्चको न्यायाधीश भइरहेको हुन्छन्, असर पर्छ कि पर्दैन त आफैले विचार गर्ने, अरूलाई चाहिँ पर्छ। यो त उहिले राजाको टाइममा 51 सालमा हो कि 61 सालमा हो, राजाको टाइममा थियो, अहिले यत्रो वर्षपछि पनि यो त्यही होला, यसलाई दिन हुन्न भन्छ नि त, भन्दैन? भनेपछि अस्तिसम्म पार्टीको झोला बोके, अहिले न्यायाधीश भयो भने सँग गर्दैन, गर्ने ठाउँ छ कि छैन? अनि नेपाली शब्दमा किनभने उनीहरू नै प्रयोग गर्छन्, न्यायाधीशहरू नै, वकिलहरू नै, हामी पनि प्रयोग गरौँ न, सर्कमस्टान्सियल एभिडेन्स भने यही हो भने होइन, परिस्थितिले जनाएको प्रमाण त यही हो नि त। त्यस्तो स्थितिमा यसले गरे बेकायदा हो, तर यो बेकायदा हुन्छ भन्ने थाहा थियो। कुलमानलाई समर्थन गर्ने, चर्को रूपमा समर्थन गर्नेले बुझुन्, पहिल्यैदेखि अरूले भनेको हो होइन। अहिले शिक्षा लिएर हाम्रोभन्दा सशक्त रूपमा, हामीले गरेभन्दा बढी सशक्त रूपमा उनीहरू आएर अनि आन्दोलनमा लाग्नु पर्यो। यस्तो व्यथिति सच्याउनलाई कस्तो आन्दोलन हो तिमीहरू नै निर्णय गर है एउटा। अनि पछि आएर उनीहरूले हाम्रोभन्दा, मैले त पहिलेदेखि कुरा उठायो, तर मैले भन्दा उनीहरूको योगदान बढी हुनसक्छ मैले दिएको भन्दा। जस्तै दुर्गा प्रसाईले मार्सीको भात खुवाइरहेको बेला राजा यो मुलुकमा चाहिन्छ भन्दाखेरि यही पत्रकारहरू भन्ने, तपाईँले वरिष्ठ भन्नेहरू मलाई नै यहाँ आएर वरिष्ठ भन्छन् होइन। अब उनीहरूले छिचु र दुधु गर्छ, अहिले त आयो नि त मान्छे, दुर्गा प्रसाईले त देखाइदिए।
हो।
मैले चाहिँ यो 8-10 वर्षमा गर्न सकेको काम उनले त 2 वर्षमै कत्रो कत्रो गर्यो, केही न केही, हामी त केही न केही हो, नमस्कार यति गरे।
हो।
तर त्यो गर्यो भन्दैमा जे पनि हुन्छ, फलानाले एउटा काम गर्यो भने सबै कुरा मुलुकले दिने अवसर सबै दिनुपर्छ नि भन्दिनँ म। त्यसैले कुलमानलाई अन्याय भएकै हो, उनी त्यहाँ बसिन्जेल यिनीहरूले शास्ति दिएकै हुन्, मानसिक किसिमको शास्ति दिएकै हुन्। कुलमानलाई मैले देखे पनि छैन, चिने पनि छैन। मैले कुलमानलाई चिनेको भनेको उनको योगदान लोड सेडिङ त्यतिले, त्यसपछिको कुरो थाहा छैन।
अब अहिले
एउटा थप्छु, केपी ओलीले यहाँ 2.5 महिना जति ऐमा नि कुलमानले यहाँ कति पैसा खाइसक्यो, यहाँ चाहिँ ठुलो कुरा गर्छ त्यहाँ चाहिँ भनेको। अब यिनले भने पत्याउने कि नपत्याउने, किन मैले कुलमानको चाहिँ उल्लेख गरेको थिइनँ, अहिले गरेँ। तर मैले पहिलेदेखि भने हो, 4-5 चोटि भनिसकेको थिएँ, यो अग्नि खरेल यो लुच्चो टिकट पनि दिएँ, भयभरको अवसर दिएँ, सांसद पनि बनाएँ, मन्त्री पनि बनाएँ, एटर्नी जेनरल पनि बनाएँ। एटर्नी जेनरलको अफिस 77 जिल्ला खोल्न पर्छ भन्यो, अनि खोल्ने भन्यो, त्यहाँ निर्माण कार्य हो, पैसा पनि खायो इत्यादि भने भनेर यसरी भन्छन्। उनीहरू निकटका उनीसित बसेर उनले ब्रिफिङ गरेका मान्छेहरूले मलाई भने यस्तो भन्छन् भनेर मैले त महिनौ अगाडि भने, अहिले त फेरि सल्लाहकार बनाएर ल्याएछ।
हो।
त्यसैले आज एउटा कुरा गर्छन्, भोलि अर्को कुरा गर्छन्। केपी ओलीको व्यथिति, तर यसमा एमाले मात्र होइन, नेपाली कङ्ग्रेसको पनि। अब त्यसमा कहिले कहिले चाहिँ यसो अँध्यारोमा औँसीको रातमा अनि बिजुली चम्क्या बेला यसो उज्यालो आए जस्तो नेपाली कङ्ग्रेसका दुईजना महासचिव गगन थापा र विश्वप्रकाशले चाहिँ एकदम तुरुन्तै तत्काल उनीहरूको प्रतिक्रिया चाहिँ यो ठिक भएन भन्ने आयो। शेखर कोइरालाले त नेपाली कङ्ग्रेसले यो बोझ
सरकारभित्रैदेखि सरकार बाहिरसम्म पनि विवाद भएको छ क्या यतिखेर कुलमान घिसिङलाई हटाएको कुरा चाहिँ।
एकदम, अनि यसले देखाउँछ। अब आम नेपालीले के बुझ्नु पर्यो भने कुलमान सिंहले त्यत्रो योगदान पुर्याउँदाखेरि एउटा प्राधिकरणको प्रमुख भइरहेको आफ्नो सेवा अवधि सकिएको पनि चाहिँ उसलाई लखेट्ने किन, त्यहाँका व्यापारीहरूलाई पोस्नलाई र त्यहाँबाट कमिसन खानलाई, यो कमिसन खानलाई गरे हो। भोलिका दिनमा चाहे रमेश लेखक होस् चाहे केपी ओली होस्, को को संलग्न हुन्छ, यदि परिवर्तन भयो भने छानबिन हुन्छ।
अब यो कुलमान घिसिङलाई
त्यहाँ ह्युमन राइट्स इत्यादि भनेर कोही कुरा डराउँदैन। यिनीहरू अहिले डराएर यो 5-7 जना कसले हो त्यहाँ विज्ञप्ति निकालेर देखाएको थिएँ, सधैँ ह्युमन राइट्सको कुरा उठाइरहने। तिमीहरूले ह्युमन राइट्सको विषय नउठाए हुन्छ, तिमीहरू ठग हुन्, जसले निकाले ठग हुन्, ठगी गरेरै जीविकोपार्जन गरिरहेको तिमीहरूको, तिमीहरूले महल ठडाएको पनि त्यही पैसाबाट हो भन्छु।
अब
त्यस कारणले यो बेठिक भयो। अब यो विभिन्न किसिमले मुलुक सङ्कटमा छ, आन्दोलनमा छ। कोहीले राजाको पुनर्स्थापना हुनुपर्छ भन्छन्, कोही हिन्दू राष्ट्र हुन्छ भन्छन्, कोही चाहिँ यो व्यवस्था हुँदैन, हिन्दू राष्ट्रको कुरा होइन, राजाको कुरा होइन, यो हुन्न भन्नेमा त आन्दोलनमा आइसकेका छैनन्। तर मोहन वैद्य त उहिलेदेखि हो, सिपी गजुरेल उहिलेदेखि हो, यिनीहरूले ठिकै गरेनन्, यिनीहरू त विदेशीको दलाल हुन् भनेर नारायणमान बिचुकसीले भने छन्।
हो। अब यतिखेर जनताको आक्रोश चाहिँ निकै चरम उत्कर्ष बिन्दुमा छ। त्यही कारणले चाहिँ यतिखेर यो व्यवस्था नै खतरामा पर्ने सङ्केत देखिएर राजा आउनुपर्छ भनेर राजावादीहरूको आन्दोलन पनि उग्र बनिरहेको अवस्थामा फेरि कुलमान घिसिङलाई हटाएर चाहिँ झन् सरकारले आगोमाथि घिउ थप्ने काम गरेको हो।
होइन, उसले जानी जानी यो आगोमाथि घिउ थप्या भन्ने छैन। ऊ चाहिँ पुरा अन्धविश्वासमा छ। हामी चुनाव जितेर आएको, हेरौँ त कसरी हटाउँछ, यही हो लोकतन्त्र, उसले जे गर्न पाए त्यही नै लोकतन्त्र भनेर बसिरह। अनि अब व्यवहारमा चाहिँ आगोमा घिउ थपिन गयो।
प्रचण्डजीले पनि हिजो कुलमान घिसिङलाई हटाएपछि भन्नुभयो, यसरी व्यवस्थाप्रति वितृष्णा छाइरहेको समयमा यो निर्णय गर्नुले चाहिँ झनै आगोमाथि घिउ थप्ने काम भयो, यो गलत निर्णय भयो भनेर प्रचण्डजीले पनि हिजो भन्नुभयो।
होइन, मैले पुष्पकमल दाहालको पनि प्रतिक्रिया देखेँ। उनी चाहिँ कस्तो भने कुलमान घिसिङलाई मात्र बोक्ने, अरूलाई नबोक्ने, उनीहरूले समर्थन गरेको तर सही पात्र हुन् कुलमान सिंह। म त माओवादी होइन न एमाले हुँ, तर किन कुलमान सिंहलाई भने उनको योगदानको त कदर गर्नु पर्यो। तर उनी यदि नेपाली कङ्ग्रेसको कुलमान सिंह भएको भए, राजावादी कुलमान सिंह भए भए उनी बोल्दैन थिए, त्यस्तो छ। तर यस मुद्दामा चाहिँ सही पात्रको बारेमा उनले बोलेकै हुन्। तर अब के त तिमीहरू त सशक्त दल यत्रो परिवर्तन ल्याएको भन्नेले यो सरकार विरुद्ध सशक्त रूपमा आन्दोलन दुर्गा प्रसाईले त्यसरी सक्यो भने तिमी त सक्छौ नि, त्यसमा राजा ल्याउनु पर्दैन, हिन्दू राष्ट्र बनाउनु पर्दैन। तर यो भएन भन्नु पर्यो। होइन भने हामीले सुरुदेखि कम्प्रोमाइज गरेको यो संविधान भएन, हामीलाई गणतान्त्रिक र सङ्घीयता समेतको अर्को संविधान चाहियो भनेर स्ट्रिटमा आउन, राजीनामा दिएर आउन त अनि हुन्छ। हो, यिनीहरू त साँच्चीकै क्रान्तिकारी हो। अनि मोहन वैद्यसित कुम जोड, सिपी गजुरेलसित जोड, दुर्गा प्रसाईसित जोड, बा उहाँ जगमान गुरुङसित जोड त भने होइन नि त, अथवा राजेन्द्र लिङ्गदेलसित भने होइन नि त। कमसेकम यो संविधान भएन, यो संविधान भएन भन्दाखेरि त अरू पनि आउँछन् कि फेरि नआउने त छैन नि त। किन संविधान भएन भने त राजेन्द्र लिङ्गदेलले नि भनिएको छ, दुर्गा प्रसाईले नि भनेको छ, पूर्व माओवादी दलका क्रान्तिकारी नेताहरूले नि भनेका छन्।
हो।
अब यो संविधान भएन भनेर स्पष्ट रूपमा नभए पनि यो संविधानले काम गर्न सक्दैन भनेर निजी रूपमा त नारायणमान बिचुकले भन्दै आएका छन्। उनी जस्तो वरिष्ठ 5 दशकभन्दा अगाडिदेखि राजनीति गरिरहेका मान्छेले भनिरहेले अब नयाँ किसिमको अब आन्दोलन हुने देखियो, विभिन्न कोणबाट आन्दोलन आउने देखियो।
अब 15 गतेदेखि राजावादीहरूको काठमाडौँ केन्द्रित आन्दोलन छ, जुन आन्दोलनको उद्देश्य चाहिँ राज संस्था पुनर्स्थित गर्ने र राजालाई चाहिँ नारायणहिटीमा श्रीपेच र गद्दीमा बसाल्ने भन्ने उनीहरूको निर्णय घोषणा छ। त्यो आन्दोलन नजिकै गर्दाखेरिमा अहिले यो जति पनि यो एक दुई दिन अगाडिको राजनीतिक घटनाक्रमहरू छ, यसले चाहिँ अब राजावादीको आन्दोलनलाई सहयोग गर्ने देखियो। जस्तै बालेन शाहको हिजो बेलुका एउटा स्ट्याटस आयो, जसमा चाहिँ अब एक हप्ताभित्रमा हाम्रा कर्मचारीहरूले तलब पाएन भने सबै नेताहरूलाई चाहिँ टुकुचा खोलामा गाडी दिन्छु भन्ने जस्तो खालको अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब उनको आक्रोश हो थियो। अब उनी कुन हदमा यिनीहरूले पुर्याएका छन्, उनको त्यस्तो किसिमको कडा प्रतिक्रिया आयो भनेर बुझ्न पर्यो। किनभने मेयरको हिसाबले नेपालमा जति पनि त्यो म्युनिसिपालिटीको इतिहास छ, 7 सालपछि अब 11-12 सालमै चुनाव भएको थियो, पहिलो चुनाव होइन। अब अहिलेसम्म चुनाव हुँदाखेरि पहिला इतिहासमा सुनेअनुसारको र पछिल्लो त यहाँ यो 50 वर्षभन्दा बढी त पञ्चायतकालीन प्रधान पञ्चदेखि लिएर हरिबोल भट्टराई प्रधान पञ्च भए बेलादेखि त्योभन्दा अगाडिदेखिका प्रधान पञ्च र अहिलेसम्म विद्यासुन्दर शाक्यसम्मको प्रधान मेयर र उनीपछिका बालेन एउटा दलमा पनि नलाइकन स्वतन्त्र रूपमा निर्दलीय व्यक्ति होइन। अनि नेपाली राजनीतिक परिप्रेक्ष्यमा कलिलै उमेर, नेपाली राजनीतिक परिप्रेक्ष्यमा भने है मैले, नत्र त उहाँ 32, 33, 34 वर्षमा कस्ता कस्ता भएको छन्, 36, 37मा प्रधानमन्त्री युरोपमा पटक पटक भएको छन् विगत 6-7 वर्ष यता इत्यादिले।
हो।
अब उनले जुन पर्फर्मेन्स गरे र निडर भएर निर्भीक भएर गरे र सुरुमा वडा अध्यक्षले खुब दुःख दिए, किनभने यही दलका झोलेहरू वडा अध्यक्षहरू त, अनि यो आयो भए हामीले उठाएको मान्छे हार्यो, अर्कोचोटि त वडा अध्यक्ष पनि स्वतन्त्र आउलान्, लौरो बोकेर आउलान्, यिनको चुनाव चित्र लौरो अहिले यहाँ बिर्सेलान् भनेर भने फेरि होइन त। अनि अब लौरो चिन्हबाट अरू अरू पनि आयो भने त हामी खत्तम हुन्छ भनेर सुरुमा ख्याङ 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 गरे। तर आम नेपालीले, आम भोटर्सले को समर्थन उनले कायम किन राख्न सके त? जिताएको यसले नसक्ने रहेछ केटाले भन्थे, अहिले केटा भन्दैन नि, मेयर साहब भन्छ नि त, किन पर्फर्मेन्सले हो।
हो
उनले त्यो गरेकोले उनले काम गरेर म सजिलो पार्छु भन्दाखेरि मैले छाने मान्छे भएन, यो भएन भनेर एउटा कुलमान कर्मचारी हो नि कुलमान त, उसको पछि लाग्ने केपी ओली जस्ता अब पामर भन्छु म चाहिँ है, महामूर्ख। अब उनीहरू उनको पछि लाग्यो। अनि मेयरकोमा पनि बढी कुण्ठा चाहिँ कसले राख्यो त? केपी ओलीले राखे सुरुमा।
हो हो। प्रधानमन्त्री जस्तो मान्छे भएर एउटा नगरको मेयरसँग लडिरहेको छ।
अनि राजधानी स्थित होइन महानगरपालिकाको मेयरमाथि यसो गर्छन् भने यो पात्र बेठिक भनेर नेपाली बस्छन् भने नेपालीहरूले आफ्नो मुखमा आफै ल पखाउनु पर्यो भने यो हुँदैन बाबा, यो व्यवस्था हुँदैन। तिमीहरू भोलि पुरा निरङ्कुश राजा फर्काउँछौ भने पनि, सेरेमोनियल राजा फर्काउँछौ भने, जे फर्काउँछौ भने नि गणतान्त्रिक व्यवस्था ल्याउँछौँ, तर यो संविधान चाहिँ हामी यहाँ वैशाख जेठको टुकुचाको पुलमाथि मुनि हामी पुर्याउँछौँ भन्यो। वैशाख जेठमा पानी कम हुन्छ, थोर फोहोर मात्र भएर नाकमा त्यो गन्ध आएर बसिन सक्नुहुन्छ नि, हो त्यहीमा फाल्नु पर्यो यो संविधान, अर्को संविधान ल्याउनु पर्यो भने यो गलत छैन। यसमा त्यो विदेशीको पैसा खाएर संविधान बनाउनलाई कानुनविद भए जस्तो होइन। यसमा मै भनिदिन्छु नि, फ्रान्सको अहिले नामै के भन्छन् त्यहाँको व्यवस्थाको नाम फिफ्थ रिपब्लिक भनाइको मतलब योभन्दा अगाडिको चौथो, त्योभन्दा अगाडिको तेस्रो, त्योभन्दा अगाडिको दोस्रो, त्योभन्दा अगाडिको पहिलो रिपब्लिकन संविधान फेल खाएर पाँचौँ ल्याएको। त्यो पाँचौँ संविधान लागू भएको र बीपी कोइराला प्रधानमन्त्री भएको एउटै साल हो। पाँचौँ ल्याए, पाँचौँ चाहिँ यत्रो वर्ष टिक्यो, 62-63 वर्ष भइसक्यो टिकेको। भनेपछि यहाँ पनि हिचकिचाउनुहुन्न, हामीले ल्याएको हामीलाई यस्तो संविधान भन्यो छलफल त छलफल गर्नुपर्छ। यिनीहरूलाई के भएको भने ल्यायो भने पनि फेरि हामीले त सर्वोत्कृष्ट भने हामी नै फेल खाएको देखिन्छ कि भनेर आम नेपालीको स्वार्थ जे भए पनि, राष्ट्रिय स्वार्थ जे भए पनि आफ्नो भुल स्वीकार गर्न नचाहेर यही ठिक छ यही ठिक छ भन्ने खाने र यो व्यवस्था हाम्रो होइन, आम नेपालीको कुनै हालतमा होइन। किन काहीँ पनि राज्यले दिने अवसर ठेक्का पट्टा नियुक्ति, चाहे भिसी होस्, रजिस्ट्रार होस्, रेक्टर होस्, डिन होस्, वा आयोगका सदस्य हुन् वा प्रमुख आयुक्त हुन्, निर्वाचन आयुक्त हुन् कि उहाँ अख्तियार हुन्, सबै झोलेहरू पठाउने हो तिमीहरू, सबै झोलेहरू। लोकसेवामा पनि तिमीहरूले आफ्नै पार्टी निकटका पठाऊ, यो भन्नै पर्छ। लोकसेवामा पनि सयौँजना आउँछन्, सयौँजनामा 85% 90% चाहिँ स्वच्छपूर्वक किसिमले त्यहाँ परीक्षा भइरहेको हुन्छ लोकसेवामा। तर अब 85 र 90 किन 100 चाहिँ किन हुन सकेन भनेर अहिले व्याख्या नगरौँ।
मैले बालेन शाहले हिजो दिएको त्यो स्ट्याटसलाई चाहिँ धेरै थरी व्यक्तिहरूले धेरै थरी कोणबाट व्याख्या विश्लेषण गरिरहेका छन्। कतिपयले चाहिँ अब यो राजावादीको आन्दोलनलाई सहयोग गर्ने बालेन पनि राजावादीको आन्दोलनमा मिल्ने भन्ने खालको व्याख्या गरिरहेको छ। यो सम्भावना देख्नुहुन्छ?
अनि पहिलो कुरो यो झोलेहरूले भन्ने प्रतिक्रिया हो। फाइदा भयो भने गर्ने के, जस्तै यिनीहरूले काहीँ चाहिँ उहाँ केपी ओली त यहाँ बाथरुमदेखि लिएर सबै थोक उहाँ उद्घाटन गर्न जान्छन्, अनि उनले चाहिँ त्यहाँ प्रयोग गर्यो भने यो त बालेनको घर नजिक रहेछ यो पब्लिक टोयलेट, कहिले उनले नि प्रयोग गर्लान् भन्लान्, दुर्गा प्रसाईको घर नजिक छ उनले नि प्रयोग गर्लान् भनेर त भएन नि त। उनले चाहिँ त अब त्यसबाट फाइदा भए हुन्छ नि, यो हुन्छ भने त केही पनि नगरेर चुप लाएर बस्छन्, बस्दैनन्, सहयोग गरे गर्छन्, भोलि उनले गर्छन् कि सहयोग यो त थाहा छैन। त्यसैले म मात्र हुँ टिप्पणीकारहरूमा, म मात्र त नभनौँ है, फेरि अरू पनि होलान्, तर अहिले मभन्दा वरिष्ठ, मभन्दा सशक्त रूपमा आएका टिप्पणीकारहरूले वा बालेन प्रधानमन्त्री हुनुपर्छ भनेर म चाहिँ भन्दिनँ। म किन भन्दिनँ भने मेयरको रूपमा उत्कृष्ट पर्फर्मेन्स देखाइसके, आजसम्म नेपालको इतिहासमा सर्वश्रेष्ठ मेयर, काठमाडौँको मेयर भनेको छु है, सर्वश्रेष्ठ भइसके। भोलिका दिनमा उनको भिजन के हो हेर्न पर्यो नि है, अनि उनको भिजन के, परराष्ट्र नीति के हो, छिमेकीसँगको के हो, अनि यहाँबाट यस्तो छ, अनि उनले चाहिँ ग्रेटर नेपालको नक्सा यसरी राखे भने भरमा हिँड्ने होइन नि त। स्पष्ट रूपमा राखेपछि ए उनको त यो रहेछ उनको विचार भनेर अनि अरू आउँछन्। अहिलेलाई उनले आफ्नो कुरा गरे, त्यसो त विरोध गर्नै नहुने, अनि विरोध गरेपछि त राजाले सहयोग भए हुन्छ, म त हुन्छ, म त राज संस्था चाहिन्छ भन्नेमा निडर भएर है। भोलि
यो व्यवस्थामा यी व्यक्तिहरू, यो नेताहरूदेखि वितृष्णा भएको कारणले चाहिँ यो व्यवस्था पनि खतरामा परेको हो भनिरहेका छन्।
झोलेहरूले चाहिँ त्यो दिया हो, किन कडा हुन्छ भनेर उनीहरू बाठो भएर बढी चाहिँ ती त्यस्ता प्रतिक्रिया दिने अधिकांश झोले दलका। अनि यो पनि राजावादी भयो भनेपछि ऊ डराउँछ कि भनेर ऊ डराउनेवाला होइन है। उनले चाहिँ हो, उनले राज संस्थाको बारेमा बोले पनि छैनन्, सङ्घीयताको बारेमा बोले पनि छैनन् होइन
कुनै पनि व्यवस्थाको बारेमा बोलेको छैन बालेन शाहले।
हो। त्यसैले त उनी भोलि प्रधानमन्त्रीको लागि चाहिँ म चाहिँ टिप्पणीकारको रूपमा उनको के लाइन हो पहिला बुझेकै छैन, त्यस कारणले म चाहिँ प्रधानमन्त्री हुनुपर्छ यहाँ म भन्दिनँ। रवि लामिछानेको पनि जस्तै अहिलेको आन्दोलनको बारेमा उनको दलै बोलेको छैन होइन, यो के वाहियात गरे, हामी यो संविधान, यही संविधान मार्फत यिनीहरूलाई कारवाही गर्छौँ, यो भ्रष्टहरूलाई, यही संविधानमा विश्वास छ, सङ्घीयता चाहिन्छ चाहिन्छ, के को हिन्दू राष्ट्र, धर्मनिरपेक्षता भनेर हुन्छ नि त।
हो। उनीहरू त यही व्यवस्थामा अवस्था परिवर्तन गर्न लागेका छन्।
दोग्ला चरित्र हो यो, दोग्ला चरित्र। यहाँ प्रतिक्रिया नराम्रो आउला भनेर म त नडराउने मान्छे, कसैलाई आयो भने कसैले उनीहरूको समर्थन गर्यो भने यसमा त बोलिदेऊ न, यो आन्दोलन बेठीको, हामी अर्कै आन्दोलन गर्छौँ, केपी ओलीहरूलाई बढार्छौँ, तर संविधान यो ठिक छ, केही संशोधन ल्याउँछौँ त भन्न सक्छ नि त। भनेपछि अब यो कस्तो भयो भने यो राजनीति पनि सोम्यानसिप जस्तो भयो, कसैले एउटा भन्यो होमा गएर त नेपालीले दुःख पाए, यसमा उनीहरूले बोलिसकेका छैनन्, तर समर्थनमा नि बोल्नु नबोलेको अनि विपक्षमा नि नबोलेकोले उनीहरूले पनि त्यहाँ तौलिएको देखिन्छ। पर्यो भने कता जाने भनेर, न घरको न घाट हुन्छ भनेर, नत्र यिनीहरू चाहिँ अहिलेको स्थितिमा यिनीहरू सचेत भएनन्, त्यस कारणले लाग्नुपर्छ भनेर आउनु सक्छन्, रविहरू आउनु सक्छन् है, होइन पक्कै छ नि।
राजासँग मिल्ने सम्भावना छ रविको पनि।
तर नबोल्नुको मतलब यही देखियो, तर उनीहरू बिच बाटोमा बसिरहेको, कता जान्छ माहौल, अन्तिम माहौल कता जान्छ, 15 गतेपछि फासफुस हुने हो कि हुँदैन कि के हुन्छ कि भन्ने माहौल पर्खर हेरेकोमा।
पर्ख र हेरको अवस्थामा छ रवि लामिछानेहरू।
तर बोल्न त सजिलो, यो संविधान सपोर्ट गरेपछि त राम्रो छ नि त बोल्नलाई होइन, सजिलो त यो छ नि त।
हो।
त्यो नबोलेकोले पर्ख र हेर यतापट्टि चाहिँ अलिकति माहौल बन्न लाग्यो कि भनेर हेरेर चाहिँ यता राजावादीहरूतिर हेरे देख्छु म चाहिँ यो। अब म त यता हेरेदेखि त स्वागत गर्ने हो, किन तिमीहरूले आफ्नो यो चाहिन्छ यस्तो खालको उनीहरूले भन्नुपर्छ।
अनि कहिले कहिले राजेन्द्र लिङ्गदेन र रवि र बालेन यिनीहरू मिल्नुपर्छ भन्ने नै प्रतिक्रिया देखिन्छ नि त। उनीहरूलाई यो तीन तीनजना मिले भने विभिन्न विचारधाराका भए, विभिन्न राजनीतिक पृष्ठभूमिबाट आए पनि मुलुक चाहिँ बन्छ कि भन्ने आशाले कतिले त्यस्तो प्रतिक्रिया दिएका छन्। त्यो पनि एउटा तर्कसङ्गत कुरा हो। तर अहिले बुझ्नलाई चाहिँ यो व्यवस्थाप्रति सक्रिय रूपमा कुनै पनि छैन। जस्तै रवि लामिछानेले त्यत्रो विरोध गरेका छन्, अब यो चाहिँ व्यवस्था जान लाग्यो भनेर त रातारात कोही भने हुँदैन नि त्यहाँ चाहिँ। त्यो केपी ओलीको विरोध गरे कि व्यवस्था जान लाग्यो भन्ने, पुष्पकमलले विरोध गरे कि व्यवस्था जान लाग्यो भन्ने त त्यो त होइन नि त। त्यस कारणले यहाँ आत्तिनु पर्दैन। धेरै जसो झोलेहरूले कसलाई मर्का पर्छ कि भनेर त्यस्तो प्रतिक्रिया दिया हो।
अब हिजो बालेन शाहले लेखेको त्यो स्ट्याटसको कारणले पनि अब बालेन शाहलाई फेरि जेल हाल्ने भन्ने कुरा उठ्न थालेको छ क्या। युवा सङ्गठनका कोही कोही बाले मुद्दा पनि हाल्ने भन्ने कुरा उठेको छ।
मुद्दा उठाउला निकाल्न मिल्छ, मुद्दा जेमा पनि मिल्छ है। अब जसको विरुद्ध नि हुन्छ, हुन त उहाँ न्यायाधीशहरूको विरुद्ध नि हुन्छ, त्यहाँ चाहिँ दरपिट गरेर पठाइन्छन्। यहीँबाट भनिदिन्छु म अहिले चाहिँ दरपिट गरेर पठाइन्छन्। नेपालको न्याय त्यही हो। तर उनीहरूले गर्यो भन्दैमा उनी जेल जाँदैनन्, जेलमा राख्न सक्दैनन्, जेलमा राख्न मिल्दैनन्, जबरजस्ती राख्न पनि सक्दैनन्।
त्यो अत्याउनको लागि भनेको हो त्यो।
एउटाले भन्यो अनि अरूले टिप्पणी गरिहाले, न त एउटा के कारणले होला त भन्नु पर्यो नि। के कारणले यो कारणले अब हुन्ला 2 दिन कि 3 दिन, जस्तै उहाँ नारायणी सभा गरे गरे, नारायणीको त अब त्यो मार्बलले चेन्ज गर्नुपर्ने भयो भन्ने लागेको छ मलाई चाहिँ। सभा गर्ने कुचोले राजा भित्र जाने भने 3 वर्ष भइसक्यो, भित्र त गइसकेका छैनन् नि। अब पोलिटिसियनले चाहिँ त्यस किसिमको स्लोगन दिन्छन् चर्काउनलाई अलिकति बढाइ चढाइ, यहाँ पनि बढाइ चढाइ के गरे हुन्छन्।
हो।
आफ्नो व्यक्ति दिन के अरे वक्तव्य दिनुपर्छ। बालेनले मेयरको हैसियतले कम बोल्ने, कहिले कहिले स्टेटस मात्र आफ्नो यो डिजिटल स्टेटसमा आफ्नो प्रतिक्रिया दिने, उनको त्यो शैली भयो, ठिक भयो। अब भोलि प्रधानमन्त्री हुने उम्मेदवारले चाहिँ त्यो कम गरेर प्रेससित कम बोलेर चाहिँ जित्दैन, आउँदैन। यो चाहिँ म अहिले भन्छु। अब 20वटा पार्टीसित मिल्या प्रधानमन्त्रीको त अर्कै कुरा हो। ठुलो दल बन्नको लागि चाहिँ अलिक आफ्नो अभिव्यक्तिहरू स्पष्ट रूपमा विभिन्न पब्लिक फोरममा बोल्नै पर्छ, प्रेस कन्फरेन्सहरू गर्नै पर्छ। त्यो नगरिकन हुँदैन। गर्दैमा प्रधानमन्त्री बन्छ, ठुलो दल बन्छ भन्ने छैन। बोलेन भने आउँदैन, कहीँ पनि आएको छैन। सोसियल मिडिया त ठुलो, यहाँ नेपालको मेन स्ट्रिम मिडियाभन्दा त धेरै ठुलो छ नि त अमेरिकामा।
हो।
ठुलो मिडियामा सकारात्मक न्युज नआए पनि, 7 वर्ष भयो नआए पनि, अब डोनाल्ड ट्रम्पले त सोसियल मिडिया, तर उनीहरूको सोसियल मिडिया यहाँको भन्दा सशक्त छ।
हो।
अनि उनले त त्यो एउटा त गजबको मिराकलै देखाए। यही गर्ने।
अब जनतामा यो व्यवस्था, यी नेताहरूप्रति वितृष्णा त छ, त्यो कारणले गर्दाखेरि अब राजा आउनुपर्छ भनेर हिँडिरहेका एउटा जमात पनि निकै देखिन्छन्। सँगसँगै 15 गतेबाट दुर्गा प्रसाई लगायत राजावादीहरूले आन्दोलन गर्ने पनि भनिरहेको छन् काठमाडौँमा। र यो अवस्थामा अब हिजो एउटा माओवादीको नेता भनौँ, मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ, माओवादीको नेताले चाहिँ राजालाई नियन्त्रण गर्नुपर्छ, पहिला पहिला राजा 62-63मा धेरै महत्त्वाकाङ्क्षी भएको कारणले टाउकोबाट श्रीपेज खस्यो, अब धेरै मच्ची राख्यो भने चाहिँ टाउको नै भुइँमा खस्ला भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो। यसलाई के भन्न चाहनुहुन्छ?
अब मान्छेलाई आफ्नो चित्त नबुझेपछि र कतिलाई आफ्नो स्वार्थ डुब्ने भयो भने, कतिलाई सैद्धान्तिक रूपमै चित्त नबुझ्ने भएपछि कडा कडा प्रतिक्रिया दिएका हुन्छन्। बालेनले गाड्छन् भन्न चाहिँ ठिक हुने, उसले त्यो भन्न नहुने म भन्दिनँ, मैले भन्न मिल्दैन होइन। तर व्यवस्था परिवर्तन भएपछि पहिला जेल जाने चाहिँ छानी छानिकन कसले चाहिँ बढी चर्को नारा लाछ त्यो बेलामा रिट्रिभ गरेर इन्टरनेटबाट रिट्रिभ गरेर कसको मेसेज के थियो भनेर छानी छानी लाएर 2 वर्ष 3 वर्ष लाएर अनि घरमा घर पकड गर्न आउँछन्। अब चाहिँ human rights, Transparency International, ICC भन्ने कुरो गयो अब। किनभने आइसिसी गयो भनेर तिमीहरूले केही नाप्नै सक्दैनौ भनेर अनि व्यवहारमा डोनाल्ड ट्रम्पले नै प्यान्टको जिप्पर खोलेर आइसिसीलाई देखाइदिइसकेको छ। त्यसैले त युवा दिने उहाँ त्यही आइसिसी भनेर ह्युमन राइट्सको विषय उठाएर सधैँ त्यहाँबाट पालिएका र ह्युमन राइट्समा के अरे आयोगमा गएका र अहिले पनि के के नियुक्ति लिन खोज्ने पाउने यस्ता यस्ता व्यक्ति पनि त्यहाँ देखेँ होइन। भोलि छानबिन भयो भने त्यो विज्ञप्ति दिनेहरूमा पर्छन्।
त्यहाँ जोर्ज सोरोसको पैसा खाने कुन कुन पत्रकार हुन् भन्ने छ नि।
अह हो।
अमेरिकाली ब्राह्मण, मैले यो बुझियोस् भनेर अमेरिकाली भने हो, भन्ने छैन, अमेरिकाली ब्राह्मिन्स भनेको छ।
उहुँ, उहुँ,
अलिकति यसो दुई चारवटा अङ्ग्रेजी यताउता आयो, अनि भव्य ठाउँमा बसेपछि, काठमाडौँ जस्तो ठाउँमा भव्य ठाउँमा बसेपछि त म I am the lord of all that I survey, यो किन अङ्ग्रेजीमा भने तिनीहरूको बेनिफिटको लागि सम्झाएको नि।
अह
म मेरो एजुकेसन ब्याकग्राउन्ड पनि कहाँ हो त थाहा होला नि तिमीलाई बाबु, तिम्रोभन्दा त बेटरै होला नि भनेर सिकाइदिनुलाई भने हो, सम्झाउनलाई।
अह
त्यस्ता बोलेर हिँड्या देखिन्छ। तर त्यस्तोबाट अब स्थिति हुँदैन। नेपालमा ठुलो परिवर्तन त असम्भव भन्ने कुरै आउँदैन, अवश्यम्भावी नै छ।
अह
खालि कस्तो राजासहितको हो कि बिना राजाको हो कि त्यो त टुङ्ग्याउन त अझ बाँकी छ। 15 गते हेर्नपर्छ। अनि 15 गतेपछि राजा मान्नेहरूले पनि ठुल्ठुलो कुरा गरेका थियो, यिनीहरूको त रोक्यो तुइयो भन्ने हो कि निरन्तर रूपमा जान्छ कि भन्ने प्रश्न त अरूले गरेका छन् नि त।
उहुँ, उहुँ,
तर अहिले जुन किसिमको माहौल बनेको छ साह्रै सशक्त, र यो चाहिँ एन्टी करेन्ट हो, किन सत्ता जति जम्मै सेनासहित यसमा गएको छ। सेनाले त अहिले के देख्यो भने बठाइ गरी भन्ठाने होला यिनीहरूले, भोलिका दिनमा त यो रिभ्यू हुन्छ, भोलिका दिनमा पक्का नै रिभ्यू हुन्छ। अनि बोल्यो त के बोल्यो भने कन्फ्युजन मात्र ल्याउने, बोलेपछि त स्पष्ट हुन्छ नि त। अब स्पष्ट त हामीले भनेको छ भने यही संविधान मान्ने भने यो संविधानले जे भन्यो त्यही गर्ने, केपी ओलीले जे भन्यो त्यही गर्ने भन्ने भए हो।
उहुँ,
यही स्थिति रह्यो भने सेनाको बारेमा यत्रो सेना चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्न आउँछ।
उहुँ,
अनि त्यो बेलामा चाहिँ पहिला भनेको अनि यसो एक पाइला अगाडि चालेर तीन पाइला पछाडि गएको स्वर्णिम अघि हो होइन सेनाको बारेमा होइन।
हो। संसदमा पनि कुरा उठेको थियो। उहुँ,
अब चाहिँ हामीले चाहिँ अब गम्भीर निर्णय लिने बेला आयो भनेर भनेको छ नि त, कठोर निर्णय भनेको थियो नि त।
उहुँ, हो।
भोलिपल्टै फेरि सेना प्रमुखसित सम्पर्कमा गएछन्, फेरि के के भनेर भलाकुसारी गरे, तर सही रूपमै आउँछ के खाना राख्ने भनेर। र युएन मिसनमा जाने भनेर युएन मिसनमा ठुलो गौरवान्वित त्यो कार्य हो भने अमेरिका जाँदैन, त्यस्तोमा हामीले मौका दिन्छ दिन्छ कसैले?
अहँ,
ब्रिटिसै जान्छ नि। ब्रिटिसले उहाँ यत्रो नेपालीले भिसी पाए, त्यत्रो त्याग गरे, एक एक लाख फौज, नेपालको जनसङ्ख्या 40 लाख पनि नभए होला 1 लाख फौज पठाएको छ विश्व युद्धमा, 1 लाख 40 लाख हुँदाखेरि बाल बालिका ती बुढाबुढी ती त्यो काटेर 40 लाखमा कति हुन्छन्?
उहुँ,
त्यस्तो बेलामा त्यत्रो त्याग गरेकोमा आउँदाखेरि एउटा फिल्म पनि ब्रिटिसहरूले बनाएको छैन नि, त्यो दोग्ला ब्रिटिस एम्बेसडरले हेरे हुन्छ। त्यत्रो बेला भिसी यसरी अन गरेको थियो नेपालीले भनेर उनीहरूले वार फिल्म हजारौँ बनाएछन्, हजारौँ। भनेपछि अहिलेसम्म चाहिँ एउटा नेपालीले पनि गोर्खालीले पनि भिसी अवार्ड किन पायो त?
उहुँ,
त्यो ब्याटलको बारेमा कहिले फिल्म बनाउँदैन नि, अरूलाई गतिलो नबनाउने उनीहरू त। यहाँ पनि अहिले हामीले हेर्दाखेरि अब परीक्षाको घडीमा मुलुकै छ, सबै मिलेर कम्तीमा यो संविधान हुँदैन भन्नुपर्छ।
उहुँ।
यो पुष्पकमलले पनि त्यो भन्न हिचके यिनीहरूले दुरुपयोग गरे, त्यसकारण हामीले अर्को संविधान आउने, अर्को संविधानमा हामीलाई सङ्घीयता चाहिन्छ, धर्मनिरपेक्षता चाहिन्छ, गणतन्त्रै चाहिन्छ भन्ने हुन्छ।
राजा राजा आओस् नआओस् मतलब भएन, तर संविधान चाहिँ यो हुँदैन भन्ने धारणा।
यो कम्तीमा उनीहरू त्यसमा त अनि हामी संसदमा बस्दैनौँ भनेर आऊ, मोहन वैद्यहरू यिनीहरू आइहाल्छन्। कहिले पहिला त यतै थिए मोहन वैद्यतिर, अहिले त उतातिर पुष्पकमलसित कुम जोड्दै गएको नेतृविक्रमहरू पनि आउन सक्छन्।
अहँ,
किन उनको विगत त आखिर मूलधारको माओवादीलाई त्यागेर छुट्टै पहिचान बनाएका थिए नि त। अहिले 2 वर्षपछि पो उनी भट्केर यता आए।
उहुँ,
त उनीहरू सबै मिल्यो भने कमसेकम यो संविधान यसलाई फाल्ने अनि अर्को ल्याउनेतिर। अब हुन त उनीहरूले यो संविधान फाल्यो भने कस्तो आउँछ कस्तो आउँछ भन्नु भएन, त्यसको मतलब जन आधारमा विश्वास नै छ।
अहँ।
तिमीहरू ढोक्का छौ, जनताले त यो तिनवटा तत्त्व हुनैपर्छ जस्तो संविधान आयो नि भन्ने भयो भने त मानिहाल्छन् नि।
तर अब यो गणतन्त्रवादी दलको भन्दा समाजवादी मोर्चा यो माओवादीहरू मिलेर चाहिँ अब राजावादीको गतिविधिलाई नियन्त्रण गर्नको लागि उनीहरूले पनि प्रदर्शन गर्ने रे। उनीहरूको प्रदर्शनले चाहिँ झनै राजावादीको आन्दोलनलाई चर्काउने देखियो क्या।
यो चर्किन्छ अनि राजावादीहरूलाई मलजल झन् मिल्छ, यतापट्टि चाहिँ जनताबाट टाढिन्छन् मात्र, हामी चाहिँ झन् नजिक हुन्छौँ, हाम्रो उपस्थिति छ, हामी त देखाइदिन्छौँ भने यिनीहरू चाहिँ राजावादी विरुद्ध भन्दै केपी ओली र शेरबहादुरको सेकी झार्न खोजे, अरू केही पनि होइन। प्रधानमन्त्री नपाए भरमा अनि यो त म त न यता न उता भनेर पुष्पकमल दाहालको
हाम्रो यति शक्ति छ भनेर शक्ति प्रदर्शन गर्न खोजेको।
इख्याउने हे भन्न चाहिँ राजाबारी विरुद्ध भन्ने, तर इख्याउन खोजेको हाम्रो यत्रो शक्ति छ भनेर केपी ओली र शेरबहादुर देउवालाई देखाउन खोजेको। नेपाली कङ्ग्रेसमा नि अब भड्किन्छ, किनभने यति छिटो गरी कुलमानलाई हटाउने बित्तिकै नेपाली कङ्ग्रेसका सशक्त त्यहाँभित्र त विश्वप्रकाश र गगन थापा त हो नि त होइन।
हो।
अनि अब उनीहरूले नै तत्काल यो निर्णय बेठिक हो भन्नु, अब त्यो त स्वाभाविकै थियो। शेखर कोइरालाले त नेपाली कङ्ग्रेसले जिम्मा लिँदैन यसको भनेपछि त अब त माहौल फरक हुन गयो। त्यो माहौल फरक भएपछि यसले निरन्तरता पाउँछ। एकचोटि बोल्यो अनि चुप लाग्दैन उनीहरू, यसले निरन्तरता पाउँछ। त्यो निरन्तरता पाउने बित्तिकै अब चाहिँ कता जान्छ, आन्दोलनको कस्तो रूप हुन्छ भन्न सकिँदैन, स्थिति यसरी रहँदैन। यो संविधान अब जानी भयो, संविधान जानी पक्का, कस्तो आउँछ के आउँछ त्यसमा अब राजावादीहरूको आन्दोलन कस्तो हुन्छ 15 गते हेरौँ। 15 गते भन्दाखेरि शुक्रबार आइहाल्यो, त्यो आएर त्यो हेरेर त्यसले निरन्तरता पायो भने र सम्भावना धेरै छ निरन्तरता त्यसले पाउनेमा पायो भनेदेखि यिनीहरूले पनि अनि काहीँ न काहीँ त्यहाँ मिलन बिन्दु हुन्छ। कैयौँ माओवादीका जिल्ला स्तरका कार्यकर्ताहरू राजै नै ठिक रहेछन्, यिनीहरूले यो त पुष्पकमललाई थाहा होला, एमालेका त निकै ओहिरिन्छन् यता जतिसुकै यहाँ कुरा गरे पनि। तर यो तिनटै नेता जतिसुकै कुरा जे गरे पनि शेरबहादुरदेखि लिएर त्योभन्दा अगाडिका जम्मै बाबुराम भट्टराई पनि के के काण्डमा परेका छन्, ललिता निवासमै छन् नि, के को लामो कुरो गरेर माधव नेपालै छन्। केपी ओलीको त बाहिर नाममा आउँदा सबभन्दा बढी उनैको छ, केपी ओली आर्जुको छ, बाल मन्दिरको छ।
हो।
बाल मन्दिर भने गणेशमानकी पुत्री। अब गणेशमानको पो योगदान हो, यिनले त के नाप्ने? गणेशमानले भन्थे उहाँ काठमाडौँवासीहरूले के ट्याग गर्छन्, ट्यागै गर्दैनन्, वायु ट्याग मात्र गर्छन् भने उनकी छोरीले पनि वायु ट्याग मात्र गर्यो भने त्योभन्दा ठुलो रहेछ। बाल मन्दिर नै झ्वाम गरेर छ, त्यहाँ कारवाही भएन। जेपी स्कुल कसले गर्यो? प्रकाशमानले जवाफ दिनु पर्यो। यहाँ चाहिँ दिनलाई केही गाह्रो मान्नुहुन्न बाबु, के भने प्रकाशमान सिंह र म त कैयौँ वर्ष त सँगै हो नि त स्कुलमा पढे, तर यो भन्न गाह्रो लाग्दैन, भन्नुपर्छ। किनभने म त्यो व्यक्ति हुँ, बरु सम्झना कसैले नि आएर मेरै मुखले लौ न मलाई फलाना ठाउँमा यस्तो नियुक्ति दिनुहोस्, मलाई यस्तो गरिदिनुहोस् भनेर आजसम्म मेरो मुखले कहिले भनेको छैन, कहिले कुनैलाई पनि, युनिभर्सिटीमै होस् मेरो मुखले छैन, संस्थानहरूमै होस्, अरू कुनै कन्ट्र्याक्चुअल काम लिँदाखेरि पनि उनीहरूले बोलाएर गरेका छन्। त्यो कमै हुन्छन् भने पनि थाहा छ। कसैले लान्छना लाएर पनि बाइचान्स कसैले त्यो भन्दै आएर त हुँदैन भन्दाखेरि, जस्तै मलाई थाहा छ, म राइजी नेपालको एडिटर हुँदाखेरि म त भइरहेकै बेलामा उहाँलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर केही दलका नेताले भनेछन्। पछि मलाई जानकारी भयो, मैले भने होइन, तर दिएकोमा म खुसी पनि भएँ, नभए होइन, कन्टिन्यू भएको बेला, तर भनेको छैन मैले कहीँ पनि नै। म त त्यो व्यक्ति हो। अब अहिले मैले यहाँ परराष्ट्रबारे बोल्यो भने परराष्ट्र मन्त्री हुनुपर्ने, सञ्चारबारे बोल्यो भने सञ्चार मन्त्री हुनुपर्ने। मैले यत्रो राजाको वकालत गरेँ, मलाई चाहिँ केही पनि दिएन भनेर म चाहिँ भन्दिनँ। उपयोगी रहेछ र मलाई चित्त बुझ्यो भने एउटा कुरा हो, उपयोगी ठानेन र भएन भने यो चाहिँ मुलुकको लागि भनेपछि पहिलो काम त बन्यो नि त। मेरो कथम कदाचित व्यक्तिगत आकांक्षा छ भने पनि योभन्दा ठुलो त त्यही हो, त्यसैलाई मान्ने हो। म कुनै पेन्सन खाएर बसेको मान्छे नै होइन। हुन त युनिभर्सिटीमा निरन्तर रूपमा उहाँ 3 दशकभन्दा बढी पढाएकै हो है। पत्रकारिता नै निरन्तर रूपमा पूर्णकालीन पत्रकारितै 2 दशकभन्दा बढी 2.5 दशक त गरेकै हो। तर त्यसमा मेरो गुनासो पनि छैन होइन। धेरै ठाउँमा काम गरियो, अब दिनको 16 घन्टा नि काम गरियो, त्यो अरूको जस्तो ब्लफ लाउनलाई गरे नि होइन, आयो मेहनत गरियो भयो। त्यसैले परिवर्तनको सङ्घारमा मुलुक छ। अब विभिन्न कोणबाट आन्दोलन आएकोले नेपाली कङ्ग्रेसले चाहिँ बुझ्ने समय आयो। किनभने अब किन यसपछि त ऊ पनि पाताल पुग्छ, एमाले जस्तै अरू जस्तै परिवर्तनपछि 5-7 वर्ष कम्तीमा यिनीहरूले ढिम्किन पाउँदैनन्।
यही आन्दोलनमा समावेश उनीहरू भयो भने त उनीहरूको पनि त भूमिका हुन्छ नि। तर त्यसको मतलब शेरबहादुर देउपाहरूले मुक्ति पाए भने अनुसन्धानै नहुने, उनीहरूलाई क्लिन चिट दिने जस्तो किसिमको भयो भने गणतन्त्रवादी हामी जस्तै हुनुपर्छ त्यो बेलामा चाहिँ।
हस्त खरेलजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मञ्च दिनुभयो, धन्यवाद।